गगन थापा भन्छन्, पूर्वाधार विकासमा 3 दर्जन कानुन संशोधन गर्नुपर्छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालको पूर्वाधार विकासमा सुधार गर्न कानुनको सुधार गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै देशका पूर्वाधारको विकास गर्न 3 दर्जनभन्दा बढी कानुनको संशोधन गरेर मात्र गर्न सकिने बताएका हुन्। सभापति थापाले योजना छनौटदेखि नै समस्या हुने गरेको बताउँदै निर्देशन दिएको भरमा पूर्वाधारको विकास नहुने उल्लेख गरेका छन्। उनले भनेका छन्, पूर्वाधारको सम्बन्धमा सतहमा देखिएको काम मात्र गरेर हुँदैन, त्यसको जरामै पुगेर काम गर्नुपर्छ। पूर्वाधारमा सुशासनको विषय जोडिन्छ, तर नियमकारी निकायले अनुगमनको नाममा हस्तक्षेप गरेर काममै हुन नदिने प्रवृत्तिलाई पनि रोक्न आवश्यक रहेको छ। यी सबै विषयलाई कानुनले बाँध्नुपर्छ। उनले अहिले हामीले ठेकदार बदमास भन्यौँ भने कहिले कर्मचारी बदमास भनेर समाधान गर्न खोज्यौँ, तर जादुले हुने कुरा होइन भन्दै यसमा नयाँ जोखिम लिएर निजी क्षेत्रलाई साथमा लिएर जानुपर्ने स्पष्ट गरेका छन्। सभापति थापाले नागरिकले भोग्नु परेको शास्तिलाई काम गर्ने र 8 देखि 10 वर्षमा हुने कामलाई 1 देखि 2 वर्षमा कसरी गर्न सकिन्छ भनेर आफूलाई बताएको जानकारी गराएका छन्।